शुभ प्रभात, नमस्ते हजुरहरूलाई। आजको मेरो बिहान रुटिनमा धेरै धेरै स्वागत छ। बिहानको मेरो साधारण काम चाहिँ अब म बच्चाहरूलाई स्कुलमा लगेर जाने उनीहरूको फलफुल अनि लन्च दिउँसोको खाना तयारी गर्छु। म चाहिँ आज फलफुलमा चाहिँ जुनार र सुन्तला दुवै किसिमको पठाउँदैछु। म चाहिँ बक्समा, सानो प्लास्टिकको बक्समा हालेर पठाउँछु, किनकि उनीहरूले 11:30 भित्रमा फलफुल खान्छन्। सुन्तला चाहिँ रेडी गरिसकेँ। साधारणतया अब उनीहरूको उठ्ने बेला हुनु आँट्यो। म चाहिँ दुध तयार गरेर राखिदिन्छु। दुधमा चाहिँ मैले साधारणतया मसला बनाएर राखेको छु, उनीहरूलाई त्यो लगाइदिन्छु। बाबुहरूलाई ग्यासमा कपाउँदै पनि झर्ना पनि भयो, मेरो बिरामी भएपछि चाहिँ पानी तातिरहेको छ, दुध तातिसक्यो। दैनिक दिनचर्या पस्किरहेको छु। अब यो रेडी भयो। यहाँ मेरो ब्रेड छ, किनकि ब्रेड नै यहाँ अनि चक्लेट हालेर लगाइदिन्छु। काँक्राका साना साना टुक्राहरू लगाइदिन्छु, दुवैजनाले खान्छन्। पाउरोटीमा बटर अनि बाजिलिकम, सेतो तुलसी पत्ताको सुकाएर राखिएको चिज अनि चिकनको सलामी हालेर मैले बनाउँदैछु। अदुवा, ठुलो बाबुलाई चाहिँ अदुवा पनि राखिदिन्छु स्यान्डविचमा। यो सिधा बस्नु बटरमा राखिदियो भने होइन ठ्याप्प टाँसिन्छ, त्यही भएर झर्दैन, त्यो कारणले म लगाउँछु। अब नुनिलो खाले स्यान्डविच चाहिँ तयारी भयो उनीहरू दुवैजनाको। अब आयो गुलियो खाले स्यान्डविच बनाइदिन्छु उनीहरूलाई। यो चाहिँ एकदमै कम्ती मात्रामा बनाउँछु, किनकि अलरेडी उनीहरूलाई कार्बोहाइड्रेट त ब्रेड छँदैछ होइन, अनि त्यो माथि एक्स्ट्रा सुगर उनीहरूलाई मुख मिठो होस्, राम्ररी खाओस् भन्ने हेतुले मैले चाहिँ लगाइदिन्छु। एकदम जाडो छ, त्यही भएर म हुडी पनि लगाइरहेको छु। अब बाबुहरूको लन्च पनि तयारी भयो। यसरी तयार भयो उसको जैतुन, दही है, उसको स्यान्डविच। अब बन्द गरिदिन्छु मैले। मिलेन रहेछ अरे चम्चा। यो चाहिँ सानो छोराको तयारी भयो। अब ठुलो छोराको यो ठुलो हो होइन, उसको स्यान्डविच मैले रबर लाएर तयारी गरिदिएँ। अब मैले लन्च ब्यागमा लगाइदिन्छु। अब एउटा पानी रह्यो, पानी रेडी गर्दैछु दुवै छोराहरूको। मैले आजकल चिसो भएर चिसो मौसममा चाहिँ आधा उमालेको पानी लगाइदिन्छु, आधा चिसो पानी, कि लन्च टाइमसम्म तातो रहोस्। तातो मतलब मन तातो होस्। चिसोले घाँटी ख्याप्प गरेर बच्चाहरूलाई चिसो लागिहाल्ने हुनाले मैले चाहिँ यो जुक्ति लगाउँछु। अब तयारी भयो दुवै छोराको पानी। अब पानी उसको दैनिक लन्च ब्याग तयारी भयो। यसरी बाहिरपट्टि अलिकति उज्यालोले खुट्टा टेक्यो, झ्यालबाट देखिन्छ। गुड मर्निङ ठुलो छोरा।
Good morning.
हाम्रो ठुलो छोरा हो सन्देश हाङ थापा। यहाँ good morning.
Good morning.
Good morning मायालु। हाम्रो चाहिँ अब ब्रेकफास्ट टाइम हो। उहाँहरू सबैजना चाहिँ अब स्कुल जाने होइन, आज टाढा छ, पुर्याउन जानुहुन्छ त्यो। हस् ल, मेरो ठुलो छोरा उसको हेभी बोकेर रेडी भयो। बाई ठुले, ल एकचोटि यता हेरिदिनुहोस्। ल बाई बाबा, बाई बाई। ठुलो छोरा हिँड्यो। अब ठुलो सानो छोराको पालो आयो। गुड मर्निङ सानो छोरा।
Good morning.
अनि तपाईँ के कति हो?
I'm eating.
खाजा खाँदै, बिहानको खाजा खाँदै।
Oh.
ल अब खानुहोस् हस्, म पनि चिया पिउँछु तपाईँसँगै। ठुलो छोरा गइसक्यो, बाबा पुऱ्याउनु जानुभयो। अब हाम्रो पालो खाजा खाने। कान्छो छोरासँग, कान्छो छोरालाई पनि खुवाइसकेँ। राम्रो धारा लागेन, मैले चाहिँ ग्रिन टी खान्छु। खाजा भइसक्यो। अब अलिकति टाइम छ, बाबुलाई पनि पढाउनु पर्ने छ अलिकति। हुन्छ, म पनि खाँदै।
Those are audio deze Coco.
Okay, 73 सानो, यो गरेकै छैन।
Doe dit.
73 छ आज।
Maar om te post, doe this.
Okay.
Moet je naar huis, Ife? Vraagt Joram aan Ife. Of logeer je nog bij je oma en opa? De twee kinderen stappen samen van school naar huis. Dat doen ze elke schooldag. Zo, Joram woont in de straat van Ife en dus ook in de straat van haar oma en opa. Ik logeer bij. Plots staat Ife stil. Ze brengt verschrikt haar hand voor haar mond. Oesje, ik logeer bij oma en opa en er zit nog eens een boterham in mijn brooddoos. Het was er een met sla, tomaat, augurken en ajuinen en de sla en de Tomaten lusten ik wel, maar de rest heb ik niet opgegeten. Gooi alles in de vuilnisbak, zegt Joram beslist. Ife kijkt hem en met grote ogen aan. Nee, zegt zij.
नमस्ते। अब हामी स्कुल जाने हो। नमस्ते, by.
Namaste, Bye.
अब हामी अर्को दिन भेट्ने, स्कुल जाने। अहिले चाहिँ भन्दै स्कुल जाने होइन,
हामी स्कुल जाने।
अहिले चाहिँ अब फेरि अर्को ब्लगमा भेटौँला,
अहिले अहिले other vlog भेटौँला,
अर्को ब्लगमा भेटौँला।
अर्को भ्लगमा भेटौँला।
हस्, बाई।
हस्, बाई।
बाई। जुत्ता लाउँदैछ मेरो बाबु चाहिँ, रेडी भयो। उसको बाबा आइपुग्नु भयो, बाबाले पुर्याउने अरे साइकलमा। म धेरै छिटो हिँड्नु सक्दिनँ, त्यही भएर। ल बाई छानो, यता हेर्नु न, स्कुल नजिकै छ। गयो आजको बिहान मेरो, आजको बिहान मेरो सिद्धियो। अब हजुरहरूलाई अर्को दिन भेटौँला। हस् त, नमस्ते।